मलाई एउटा कुरा चाहिँ एकदम मन पऱ्यो कि सन्जोग कोइराला, त्यो वर्षा रावतको हस्बेन्ड हो नि त। सो यसको एउटा भनाइ चाहिँ एकदम मन पऱ्यो कि रिसेन्टली मैले हेरेको थिएँ 2 दिन अगाडि, होइन? त्यसले के भनेको थियो भने देश बनाउनको लागि, देश राम्रो बनाउनलाई, लाइक विदेश टाइपको कसरी बनाउन सकिन्छ त हामीहरूले, अनि सरकारको मात्र काम हो र भन्ने क्वेसन गरेको थियो, होइन, जनताहरूलाई आफ्नो। अनि मलाई मन पऱ्यो, हामी नेपाली बाहिर देश गएर त्यहाँको देशको, अब जस्तै युएई, कतार हुन्छ नि, त्यहाँको रुल्स एकदम मान्छौँ। जस्तै अब फोहोर फाल्ने, यत्तिकै ल्याएर फाल्न सक्दैनौँ अनि गर्दैनौँ पनि। त्यही भएर मैले के विचार गरेँ भने त्यही नेपाली मान्छे छुट्टीमा, भ्याकेसनमा जान्छ, होइन, आफ्नो घर जान्छ छुट्टीको लागि, उसलाई मतलबै छैन कि हामीले के गरेको थियो बाहिर देशमा भन्दाखेरि त्यो बिर्सिन्छ कि। अनि नेपालमा जान्छ, जस यत्तिकै नर्मली खान्छ, होइन, जताभावी यत्तिकै टिस्युहरू, होइन, प्लास्टिकहरू, केही कप्सहरू यत्तिकै फालिदिन्छ कि, डजन्ट केयर के। त्यसलाई तिनीहरूलाई म्याटरै छैन कि। अनि फेरि ब्याक टु त्यही सिचुएसन, हामी कन्ट्रीमा आउँछौँ, होइन, अर्काको देशमा रुल्स एन्ड रेगुलेसन पुरा एकदम के 100% फलो गर्छ कि, 99% त फलो गर्छ। किनभने फाइन आउँछ, अनि जेब्रा क्रसिङबाट कट्नुपर्छ, न रेड लाइन हेरेर कुर्नुपर्छ। नेपालमा वास्तव यस्तै छैन क्या। ए, रेड लाइन छ, दौडिन्छ। जेब्रा लाइन छैन, बिच बिच रास्ताबाट हिँडिरहेकै हुन्छ क्या। अझ देश बनाउने त यिनीहरूको बनेको छ, सिटीहरू क्लिन छ, सबै मान्छेले नै, जनताहरूले नै रुल्स रेगुलेसन फलो गरेर भएर नै राम्रो भयो नि त। अब नेपालमा त बाल छैन कि। अनि भन्छ सरकारले देश चलाउन सकेन कि। So this is the perfect example है। यो सबले बुझ्नुपर्ने हो, फलो गर्नुपर्ने एक्चुली, होइन, तर गर्दैनन्। जय नेपाल।